Few moments later.
So hello नमस्ते everyone, welcome back to any video. Hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। चट्ट आज नयाँ दिन, नयाँ सुरुवात, नयाँ केही कुराहरू है। साइडमा टक्क देख्न सक्नुहुन्छ मेरो मायालु है, RM 250 हुन्छ नि, लङ टुरहरूको लागि नभएर हामीले आरसी बेचेर चाहिँ यो लिइसकेका छौँ, टक्क लाएर देख्न सक्नुहुन्छ। अनि आजबाट चाहिँ हाम्रो भ्लग यसमा हुन्छ, टक्क राइड यसमा हुन्छ होइन। अनि बाइक कस्तो लागिरहेको छ देख्न सक्नुहुन्छ है। यसमा चाहिँ ग्राफिक्सहरू पनि मैले मेन्टेन गरिसकेको छु। चट्ट नाम देख्न सक्नुहुन्छ शिव बस्नेत, त्यहाँ युट्युबको लोगो पनि राखिदिउँ जस्तो लागेको थियो, अब ठिकै छ, अहिलेलाई राखेन मैले। अनि टक्क ग्राफिक्सहरू के कस्तो लागिरहेको छ, इन्जिन कभरहरू, यो ग्राफिक्सहरू मैले लिइसकेपछि हानेको हो होइन। लिएको चाहिँ धेरै भएको छैन, 2-3 दिन जति भयो होइन। त्यही हो चट्ट आज चाहिँ हाम्रो भ्लग यसमा हुन्छ। चट्ट त्यही केटा हो। अनि बाइक के कस्तो लागिरहेको छ चट्ट देख्न सक्नुहुन्छ होइन। थोरै कमेन्टहरू पनि गर्नु होला बाइक के कस्तो छ होइन। अलिअलि रिभ्यूहरू मैले गोप्रोबाट पनि गर्नेछु। अनि चट्ट हाम्रो ह्यान्डलहरू देख्न सक्नुहुन्छ, यो सबै आइजिपीको ओरिजिनल ह्यान्डल हो होइन। लगभग तपाईँको अलिक महँगै पर्छ, प्राइस नभनौँ। हेडलाइटहरू पनि त्यस्तै जे होस् अलिक महँगै खालको हो भनौँ न। बाजाको हेडलाइट हो यो, 3500मा नै आउँछ, तर त्योवाला होइन केटा, अलिकति राम्रैवाला हो होइन। ओभरअल चाहिँ ठिक छ होइन। अनि मैले नयाँ लिन्छु भन्ने सोचेको थिएँ नि त, अनि नयाँ चाहिँ मलाई सोरुमले नै अलिकति किचकिच गर्यो, त्यो कुराहरू चाहिँ मलाई पचेन भनौँ होइन। अलिकति नपचेपछि सायद मलाई जुन बेस्ट लाग्छ त्यो नै लिने कोसिस गरेँ मैले चाहिँ होइन। ल त्यही हो, के कस्तो लाग्छ चट्ट लाएर थोरै भ्लगहरू हेरौँ है। अनि बाइक के कस्तो लाग्छ भन्नु होला। मैले बुट पनि लिएको छु केटा, टक्क देख्न सक्नुहुन्छ है। आम्बो, यो चाहिँ हाम्रो बुट हो, टिगर T2 हो। टक्क यसको प्राइसको लागि चाहिँ गुगलतिर सर्च गर्नु होला होइन। यसको नाम चाहिँ टिगर T2 हो होइन, टाइगर होइन है केटा हो, Tigger T2, TIGER Tigger T2। लट्टै यो केटा है त, अलिकति बानी नभएर नि होला, अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। बाइकमा खुट्टा पनि राम्रोसँग पुग्दैन, त्यही भएर अलिक अग्लो अग्लो छ, मोटारमा छ छन चाहिँ होइन, तर अलिकति अग्लो नै छ क्या, देख्न सक्नुहुन्छ है। ओ my God, अब टक्क यसमा राइड हुन्छ आजबाट मेरो, आजको दिनबाट चाहिँ फुल भ्लग यसमा हुन्छ। अब लङ टुरहरू पनि बवाल हुँदैछ, चट्ट देख्न सक्नुहुन्छ है। सबै ओभरअल नै राम्रो छ केटा हो। मैले टिभीहरू नम्बर प्लेटहरू केही झिकेको छैन है, सब ठिक छ। ओ my God, थोरै चलाएर नि हेरिदिउँ है। ल केटा है त, थोरै राइड पनि गरेर हेरिदिउँ। अनि मैले बुट चाहिँ नयाँ लगाएको छु होइन, नयाँ लगाएपछि चाहिँ अलिकति हेभी हेभी छ मलाई भनौँ न, अलिकति बानी परेको छैन। ओइ बवाल, ल बवाल। ल केटा हो, आजको भ्लग चाहिँ यसमा हुन्छ, आजबाट रेगुलरै हुन्छ भनौँ। अनि यो बाइक के कस्तो लाग्छ होला होइन, आजको भ्लग हेरेर थोरै रिभ्यूहरू पनि दिनु होला होइन। यसमा केही चित्त बुझाएको छ कि छैन, केही चेन्ज गर्नुपर्ने छ कि छैन, थोरै रिभ्यूहरू दिनु होला। अनि आजको फुल भ्लग चाहिँ यसमै हुनेवाला छ। टक्क लाएर अब सिधै मोटो भ्लगमा भेटौँ है त। Hello hello, mic check, mic check, all right guys, all right. चट्ट है, अहिले देख्न सक्नुहुन्छ मेरो हातमा RM 250 छ है। यो भर्खरकै नयाँ नयाँ लेजेन्ड भनौँ न मेरो लाइफमा, चट्ट लाएर यो चाहिँ हाम्रो केटाहरूकै हो होइन, मैले त्यस्तो टाढाबाट लिएको पनि होइन। तपाईँहरूलाई थाहा नै छ होला, योभन्दा अगाडिको भ्लग हेर्नु भएको भए मैले नयाँ लिने सोचेको थिएँ नि त, सोचे भन्दा नि बुकिङसम्म गरेको हो मैले होइन। तर पनि बाइकको के भयो भने नम्बर प्लेट आइदिएन यातायातबाट। अनि दुई दिन दुई दिन भन्दा भन्दै लगभग 2 दिनमै लिन्छु भनेर सोचेर मैले बुकिङ गरेको। दुई दिन दुई दिन भन्दा भन्दै लगभग 3 हप्ता जति कुराइदियो, 3 हप्ता 1 महिना जस्तो कुराइदियो मलाई होइन। अनि वाइल्ड भयो क्या त्यो, धेरै कुर्दा कुर्दा अति नै भयो होइन। अनि पैसा रिटर्न लिएर म अर्को नयाँ लिन्छु भनेर सोचेको, अनि अरू बाइकहरू नयाँ चाहिँ मैले पाउँदै पाएन क्या। त्यही भएर चाहिँ चट्ट यो बाइक पनि नयाँ नै छ, फर्स्ट ह्यान्ड हो होइन, मेरो आफ्नै साथी केटाहरूकै हो भनौँ न, चट्ट लाएर। अनि यो बाइक बवालै छ केटा हो। अनि आजबाट चाहिँ यो बाइकमा भ्लग हुन्छ, लभली बारेमा यो बाइकमा चलपल हुन्छ होइन। अनि अहिले चाहिँ हामी चट्ट दिन सक्नुहुन्छ चुनेलतिर छौँ, सनसेटले खासै केही नदेखे होला। अघि हामी माथि नै थियौँ, पेट्रोल सेट्रोल अलिकति एड गर्नु पऱ्यो नि त, त्यो रिस्क लिने कुरा हुँदैन, त्यही भएर पेट्रोल सेट्रोल हालेर चाहिँ हामी उकालो लागिसकेका छौँ होइन। चट्ट लाएर आजको राइड चाहिँ हाम्रो सायद मासतिर हुन्छ होला है, आफ्टर लङ टाइम पछि मासतिर केटा है, धेरै भयो म मासतिर नगएको। आम्बो, अनि बाइकहरू सबै स्टकमै छ केटा, मिररहरू, टिभीहरू, नम्बर प्लेटहरू अल हुन्छ नि स्टकमै छ। त्यो एउटा साइड लाइट चाहिँ हालेको छैन होइन, त्यो चाहिँ भाँचिहाल्छ भनेर म आफैले झिक्दिएको। उकालो उक्लिने बेला आइसकेको छ होइन। ओहो, यतैबाट उक्लिदिउँ होला हामी। टायर चाहिँ मोटार्न छ केटा यार, कतिको चिप्लिने हो थाहा छैन मलाई पनि होइन। आजको लागि भने त्यस्तो रफ राइड हुँदैन, किनभने मलाई बुटमा पनि बानी बसेको छैन, प्लस हामी डबल रोड पनि छौँ। अब जे होस् ठिकै हुन्छ। ओ ए अलिअलि त हान्नै पऱ्यो नि त। ल ल, बाइक त चिप्लिन्छ त यार। ल ल ल, सही हो। ल, तर डटको लागि बन्द गरे बाटो पनि केही छैन। ओइट, मोटार्न भएर मात्रै हो, अलिकति डराउनु पऱ्यो, नत्र त ठिक छ। ल केटा, यहाँ चाहिँ एउटा जम्प हानिदिउँ भनेर होइन। ओइ अलिकति मेरो बुटमा ऊ नभएर हो क्या यार। ओइ यहाँ थोरै जम्प हान्नु भनेको बुटले गर्दाखेरि लास्ट डर लाग्दैन भने ऊ त्योनिरको सिँढी पनि ओह्राल्न सक्दिनँ होला मैले त यार। लास्ट डर लाग्ने कि बुटले गर्दा न ब्रेक हान्नको लागि सकिरहेको हुन्छु होइन, न गेयर सार्न सकिरहेको छु, डर लाग्ने क्या। अनि तारेभिरको बाटो पनि ढलान पुरै ढलान भइसकेको छ हेर्नु त ल। आमा ए अब डट कुदाउने बाटो पनि छैन। ल त्यो सिँढी झार्नु भने मैले सक्दै सकिनँ भनौँ न खासमा। ओइमा ओइ कत्रो छ लम्बै गाडी हो भने त गाडी नि यार, बसायो भने थियो, यताबाट हाल्नु पऱ्यो। त्यट मोटारमा छ क्या, त्यही भएर त्यो डटमा भए त डराउनु पर्ने अवस्था थिएन, मोटारमा छ त्यही भएर अलिकति गाह्रो छ है। भोलिदेखि यो मेरो सिजर सबै फाकिदिन्छु म चाहिँ है नि त। बुट पनि यस्तो छ अनि त्यो नसक्ने ठाउँमा ओइ कालिज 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 यार समात्नु पर्ने गाउँघरमा भए पछि पछि लाएर जान्थ्यौँ हामी। हँदै गाउँमा त हामी त पछि पछि गरेर समात्थ्यौँ नि यसलाई त हो। ल सही हो। ल ओइ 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 चिप्ले हेर न केटा ल। ओइ आया जाऊ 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 क्या चिप्लो बनाइरहेको छ, ब्रेक हानेको लम्बै छ मेरो बाकडा यार, क्या लड्यो यार। तेट तेट बिल्ला भयो यार, रनमती छ औ। भोलिदेखि यो जुत्ता लाउँदिनँ यार। आमा भ्यान्डे स्यान्डे बाङ्गे छ। ल अँ हेर आमा केटा हो।
म सुतिहालेँ।
उयो क्र्यास त भएको छैन नि केही, लम्बै म माथि आएको नि यार यो बाइक त। ओइ यार तर यो मोटारमा अफरोड चाहिँ कामै छैन केटा। ल यार आज थाहा भयो। ल केटा है त्यहाँ अलिकति बिल्लै भयो मेरो चाहिँ, आफूले आफूले कस्तो बिल्ला बिल्ला फिल भयो, पुरै फोहोर फोहोर भएछ साला। लडाइँ चाहिँ किन भन्दाखेरि यस्तो भयो क्या, यो बुट देख्न सक्नुहुन्छ होइन, यो बुट चाहिँ ब्रेक हान्ने बेला यसरी उचाल्दै हान्नुपर्छ कि, यसरी बस्नै सकिँदैन क्या यो बुट होइन। यो बुटले गर्दाखेरि लड्यो आज। अनि यसरी थोरै ब्रेक हान्नु बेला लत्तै ब्रेक लगाएर चिप्लै चिप्लै भएर गयो कि, अनि पछि उठाउनु हुँदाखेरि लत्तै लडिहाल्यो होइन, बिल्लै भयो। अनि त्यहाँ चाहिँ बिल्लै भयो होइन। यहाँ थोरै बाइक चलाइदिउँ।
ल फाइनली लडाइदियो शिव भाइले होइन।
ल केटा हो यार, मैले त बाइक चलाउन सकिनँ यो बुटले गर्दाखेरि। त्यही म त बाइक चलाउँदिनँ यार, हेट वाइल गाह्रो भयो। ह्यान्डल स्यान्डल पनि बाङ्गे छ अलिअलि होइन, तर छैन धेरै बाङ्गे त। एट म त चलाउँदिनँ केटा, रोशनलाई चलाउनु दिन्छु है। ल ल ल केटा नराम्रो बिल्ला भयो है। अहिले चाहिँ चट्ट यहाँ खाजान आएको हामी, टक्क यहाँबाट चाहिँ सही भ्यू देखिन्छ। बिल्ला चाहिँ नराम्रो कसरी भयो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, जुत्ता दाइ जुत्ता हेर्नु न, हिँड्न पनि सकेको छैन नि यो जुत्ता, साला म सब खोलेर फालिदिन्छु क्या। त्यो नयाँ अझै मात्र टेस्ट ड्राइभ गर्नको लागि लगायो यो जुत्ता होइन, यति धेरै लड्यो कि आमा। यो त के लाएर जानको लागि मसँग अर्को चप्पल भए पनि लाएर जान्थ्यो होला यार। अहिले चाहिँ म यसरी नै युज गरेर जान्छु। अब त्यही हो, अब चाहिँ सायद थन्काइदिन्छु होला यो जुत्ता है। किन्ने मान्छे छ भने भनिहाल्ने यार। आज एकचोटि युज गरेको साला म त बेचिदिउँ कि फालिदिउँ के गर्नु भएछ होइन। बाइकमा पनि अलिअलि स्क्र्याचहरू लागेको छ, ह्यान्डल स्यान्डल बाङ्गेको छ, तनाव भइरहेछ यार। त्यही अलिअलि कुदाउनु भएको मोटारमा पनि छ। अनि यो जुत्ताले साला लास्टै तनाव दियो कि। ल त्यही अब हल्का खाजा खाउँ अनि बाइकहरू के भएर छ हेरौँ है। अलिकति भोक पनि लागिसकेको छ, अब बाइक चाहिँ के भएर छ हेरौँ, खाजा साजा खाएर अनि त्यसपछि भेट्नुपर्छ है त। केटा है चट्ट हामीले खाजा खाएर पनि सक्यौँ, चट्ट देख्न हुन्छ गाउँको बाइक है, चट्ट लाएर म साथी भेट्न आएको। त्यही अलिअलि लडियो, अलिअलि रेस्ट पनि गरियो, खुट्टा सुट्टा दुखिरहेको छ यो बुटले गर्दा हो खासमा चाहिँ। अब ह्यान्डल स्यान्डल अलिअलि बाङ्गे होला है, साथ साथ पनि पर्न लाग्यो थोरै। अब ह्यान्डल कतिको बाङ्गिरहेको छ हेरौँ। यो बुटले गर्दाखेरि वाइल्ड गाह्रो भयो क्या मलाई खासमा चाहिँ, अलिकति खुट्टा पनि पुगिरहेको थिएन अनि बुटहरू पनि पुरै खोलिरहेको छु मैले है।